हेलो गाइज, मेरो युट्युब च्यानलमा सम्पूर्णले सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब, मिठो कमेन्ट छोड्नु होला। र अहिले हाल मलेसियाबाट यो भिडियो प्रत्यक्ष रूपमा म प्रसारण गर्दैछु। यो SEA भनेको चाहिँ South East Asia Auto Parts SDN BHD हो। म चाहिँ एकदमै एउटा भिडियो बनाउन इच्छुक भएँ, तपाईँहरूलाई पनि देखाउँ भनेर। म चाहिँ यो लोकेसनमा सेक्युरिटी गार्ड जब गर्छु र मैले तपाईँलाई फोकस गर्नु खोजेको यो रुखहरू। मलेसियामा जुनसुकै ठाउँमा पनि यस्तो रुखहरू, यो चाहिँ रोडको साइड साइडमाहरू छेउछाउमा चाहिँ रुखहरू रोपेको हुन्छ। तपाईँको रुखहरूमा चाहिँ एकदमै यो चाहिँ 3-4 छिमल यहाँको मौसम अनुसार पनि होला, एकदमै मौसम अनुसार 3-4 चाहिँ सिजन फुल फुल्दो रहेछ। यो सबै रुखहरू चाहिँ एउटै जातको हो। एउटै जातको रुख भए पनि तपाईँको रुखमा चाहिँ फरक फरक कलरको फुलहरू फुल्ने के, कुनैमा सेतो फुल्ने, कुनैमा अलि रातो रातो खालको फुल्ने, कुनैमा फुल्दै फुलेकै छैन, हल्का फुलेको छ। तर तपाईँको हाम्रो चाहिँ नेपालतिर के हुन्छ, एकचोटि फुलेपछि फुल्दैन नि त। तर यहाँ चाहिँ एकदमै धेरै रूपमा धेरै छिमल फुल्ने कि, एकचोटि फुल्ने झर्ने, फेरि अर्कोचोटि फुल्ने, यो किसिम तरिकाले फुल्ने। अनि मैले पनि आज एउटा तपाईँहरूलाई फेरि मैले त हेरेँ, तपाईँलाई पनि देखाउँ भनेर यो भिडियो बनाएर आएको छु। तपाईँको यो चाहिँ पहिलो छिमल हो, तर यो चाहिँ 4 छिमल फुलिसक्यो, यो 2 छिमल फुलिसक्यो होइन, यो 2 छिमल भयो, यो 4 छिमल भयो, यो 1 छिमल फुल्दैछ, एकदम राम्रो फुल्छ। यो हेर्नु नि यहाँ कस्तो दामी फुलेछ भने, यति बाक्लो फुलेछ, फेरि कुरै नगरौँ। यिनीहरू हेर्नु छ नि, यहाँनिर अब अर्कै कलर फुलिरहेछ। यहाँ हेर्नुहोस्, यहाँ पनि त्यो फुल र यो फुलको डिजाइन एउटै हो, तर यो भुइँ फुल हो, त्यो चाहिँ रुख फुल भयो, तर यो कलर फरक छ फेरि, तर साइज र कलर फरक हो, नभए फुल उस्तै उस्तै देखिन्छ। तर यसलाई चाहिँ तपाईँको लामो भने फेरि काट्दा पनि त्यसको डाँठबाट फेरि पुनः अब बिरुवा हाँगा पलाउने यो फुल। अब यो त नेपालतिर पनि तपाईँहरूले देखि नै रहनु भएको फुलहरू हो यो त होइन, नेपालमा पनि प्रशस्तै पाउँछ यो फुलहरू त। यो कब्जियत भयो यताउता भयो भने यसले चाहिँ अब यसको फुल पात खाँदा पनि राम्रो हुन्छ। र यो पनि सबै यसो फुर्सदको टाइममा शनिबार मैले यसो यसलाई गोडमेल गरेर रोपेर राम्रो बनाएको छु। र मैले मेन फोकस गर्नु खोजेको चाहिँ यो फुलहरू के, यो फुलहरू हेर्नुपर्छ, मलाई एकदमै आश्चर्य लाग्यो कि 3 छिमल 4 छिमल फुल्ने होइन, अनि यसको दाना नलाग्ने कोसा जस्तो हुन्छ होइन, एकदम कोसा हुन्छ। अनि पड्किन्छ, पड्केपछि आफै त्यसको बिज चाहिँ नि झर्छ। मैले यहाँ देखाउन चाहन्छु यस्तो खालको कोसाहरू हुन्छ। यहाँ देख्नुभयो होला नि, यहाँ दुईवटा कोसा झुन्डिरहेको यो कोसाहरू। अनि यो चाहिँ पहिलो छिमल फुलेको यस्तै छ। मैले त हेरेँ, तपाईँलाई पनि देखाउँ भन्ने मनसाय भयो, त्यही भएर यो भिडियो बनाएको छु। हेरेर सम्पूर्णले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु भन्दै अहिलेलाई तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु।